आइजिपीकै घरबाट 3 करोड चोरीको दाबीले मच्चियो ठुलो खैलाबैला।
आइजिपी साहबको घरबाट 3 करोड भन्दा बढी पैसा चोरी भयो।
रासपा सांसद खगेन्द्र सुनारको कडा अभिव्यक्तिपछि तात्यो सामाजिक सञ्जाल।
तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त?
प्रहरीका जुत्ता र लाठी खरिदमा समेत भ्रष्टाचारको आरोप।
सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ।
एकपछि अर्को गजबको काम गरिरहेका गृहमन्त्रीकै राजीनामा किन मागियो?
कानुनी राज्य हो भने बर्खास्ती गरिनुपर्छ आजै, अहिले, right now.
Nepal प्रहरीको नेतृत्वमै अहिले गम्भीर प्रश्न उठेको छ। आइजिपीकै निवासबाट 3 करोड रुपियाँभन्दा बढी नगद चोरी भएको दाबी, प्रहरीका लागि खरिद हुने जुत्ता र लाठीमा समेत ठूलो भ्रष्टाचार भएको आरोप अनि यिनै विषयमा गृहमन्त्रीदेखि प्रहरी महानिरीक्षकसम्मको राजीनामा वा निलम्बनको माग। रासपा सांसद खगेन्द्र सुनारले आज सार्वजनिक लेखा समितिको बैठकमा यस्ता गम्भीर प्रश्न उठाएपछि राजनीतिक वृत्तदेखि सामाजिक सञ्जालसम्म तातेको छ। तर यो विषयको सबैभन्दा महत्त्वपूर्ण पक्ष के हो भने यहाँ उठाइएका विषयहरू अहिले आरोप र दाबीका रूपमा मात्रै सार्वजनिक भएका छन्। तिनको सत्यता सम्बन्धित प्रमाण र निष्पक्ष छानबिनबाटै पुष्टि हुनुपर्नेछ। त्यसैले अब सबैको चासो एउटै कुरामा छ, सांसदले उठाएका यी गम्भीर प्रश्नको वास्तविकता आखिर के हो? बुधबार सार्वजनिक लेखा समितिको बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद खगेन्द्र सुनारले नेपाल प्रहरीको आन्तरिक खरिद प्रक्रियामाथि नै गम्भीर प्रश्न उठाए। उनले प्रहरीभित्र खरिदका नाममा व्यापक अनियमितता भइरहेको दावी गरे। प्रहरी प्रधान कार्यालयको निर्देशनमा जिल्लाका कमान्डर र लेखापालले गर्ने काममा पारदर्शिता नरहेको उनको आरोप थियो। सुनारले प्रहरी सेवाबाट अवकाश पाएका केही लेखापालहरू नै पछि ठेकेदार बनेर प्रहरीसँग सम्बन्धित खरिद प्रक्रियामा सक्रिय रहेको दावी समेत गरेका छन्। यदि यस्तो अवस्था रहेको प्रमाणित हुन्छ भने प्रहरीको खरिद प्रणाली र त्यसमा संलग्न व्यक्तिहरूको भूमिकामाथि गम्भीर प्रश्न उठ्ने देखिन्छ। किनकि प्रहरीका लागि हुने खरिद सामान्य खरिद होइन। राज्यको बजेटबाट प्रहरी जवानका लागि जुत्ता, पोसाक, लाठीदेखि विभिन्न बन्दोबस्तीका सामान खरिद हुन्छन्। यी सामग्रीको गुणस्तर, मूल्य र आपूर्ति प्रक्रियामा पारदर्शिता हुनु अति आवश्यक हुन्छ। तर यिनै सामग्री खरिदमा अनियमितताको आरोप लागेपछि अब खरिद प्रणालीमाथि नै प्रश्न उठेको छ। यसै क्रममा सांसद सुनारले आइजिपीको निवासमा भएको भनिएको चोरीको विषय पनि बैठकमा उठाए। उनले प्रहरी महानिरीक्षकको घरबाट 3 करोड रुपियाँभन्दा बढी नगद चोरी भएको दावी समेत गरेका छन्। यो दावी बाहिरिएपछि सबैभन्दा ठूलो प्रश्न यही बनेको छ, आइजिपीको निवासमा साँच्चै त्यति ठूलो रकम थियो कि थिएन? यदि थियो भने त्यो रकमको स्रोत के थियो? चोरी भएकै हो भने घटनाको अनुसन्धान कहाँ पुग्यो र घटनासँग जोडिएका भनिएका व्यक्तिमाथि अनुसन्धानका क्रममा के कस्तो व्यवहार भयो? सांसद सुनारले यी विषयमा स्पष्ट छानबिन हुनुपर्ने बताएका छन्। उनले चोरीको घटनामा संलग्न भनिएका व्यक्तिहरूलाई प्रहरीको विशेष ब्युरोले नियन्त्रणमा लिएर यातना दिएको आरोप समेत लगाएका छन्। यो घटना पनि गम्भीर आरोप हो। त्यसैले घटनाको वास्तविकता प्रमाण र अनुसन्धानबाटै बाहिर आउनु आवश्यक छ। सांसद सुनारको भनाइमा यदि आइजिपीको घरमा चोरी भएको हो भने रकमको स्रोत समेत सार्वजनिक हुनुपर्छ। चोरी भएको होइन भने त्यसबारे पनि सम्बन्धित पक्षले स्पष्ट जानकारी दिनुपर्छ। अर्थात् अहिलेको आवश्यकता आरोपलाई थप राजनीतिक विवादमा लैजानुभन्दा तथ्य पत्ता लगाउनु हो। तर आइजिपी निवासको विषयमा मात्र होइन, उनले प्रहरीका लागि खरिद हुने जुत्ता र लाठी अर्थात् भाटा खरिदमा समेत ठूलो भ्रष्टाचार भएको आरोप लगाएका छन्। उनले देशका लागि जोखिम मोलेर काम गर्ने प्रहरी जवानले प्रयोग गर्ने सामग्री खरिदमै अनियमितता हुनु दुर्भाग्यपूर्ण भएको बताए। उनका अनुसार तल्लो तहका सुरक्षाकर्मीले आफ्नो जिम्मेवारी पूरा गरिरहेका बेला माथिल्लो तहको खरिद प्रक्रियामा अनियमितता हुनु गम्भीर विषय हो। यही कारणले सांसद सुनारले छानबिन प्रक्रिया निष्पक्ष बनाउन गृहमन्त्री, गृह सचिव र प्रहरी महानिरीक्षकले नैतिक आधारमा राजीनामा दिनुपर्ने वा उनीहरूलाई निलम्बन गर्नुपर्ने माग गरेका छन्। यो माग अहिले राजनीतिक बहसको अर्को महत्त्वपूर्ण विषय बनेको छ। तर राजीनामा वा निलम्बनको निर्णयभन्दा अगाडि एउटा कुरा स्पष्ट हुनु आवश्यक छ, वास्तवमा आरोप कति सत्य छन्। कुनै पनि व्यक्ति वा संस्थामाथि आरोप लाग्दैमा दोषी ठहर गर्न मिल्दैन, त्यसका लागि प्रमाण अति आवश्यक हुन्छ। तर गम्भीर आरोप उठिसकेपछि त्यसलाई छानबिन नै नगरी छान्न पनि मिल्दैन। यही कारण सांसद सुनारले तत्काल संसदीय वा अन्य उपयुक्त छानबिन समिति गठन गर्न आग्रह गरेका छन्। उनले आफू लामो समयदेखि लेखाबिडमा पत्रकारिता गरेको अनुभव समेत उल्लेख गर्दै।
प्रहरी अधिकारी र ठेकेदार बीचको सम्बन्धलाई सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्ने बताए। आवश्यक परे कल डिटेल र मोबाइल गतिविधि समेत अनुसन्धानको दायरामा ल्याउनु पर्ने उनको धारणा छ। उनको भनाइमा विगतमा भएका ठूला भ्रष्टाचारका घटनालाई सामसुम पार्ने प्रवृत्ति अन्त्य हुनुपर्छ। दोषी प्रमाणित भए जोसुकै भए पनि कानुनी कटघरामा ल्याउनु पर्ने उनको माग छ। यसैबीच आज सार्वजनिक लेखा समितिमा एमाले सांसद गणेश सिंह ठगुन्नाले पनि सुरक्षा निकायको खरिद प्रक्रियामाथि प्रश्न उठाएका छन्। उनले नेपाल प्रहरी र सशस्त्र प्रहरीका जवानले समयमै पोसाक र जुत्ता पाउन नसकेको विषयलाई गम्भीर रूपमा उठाए। खरिद प्रक्रिया लामो समयसम्म कानुनी र प्राविधिक विवादमा अल्झिँदा फिल्डमा खटिने सुरक्षाकर्मी मर्कामा परेको उनको भनाइ छ। सांसद ठगुन्नाले कुनै निश्चित समूहलाई लक्षित गरेर खरिदको विवरण तयार पारिएको हो कि होइन भन्ने विषयमा समेत सूक्ष्म अध्ययन हुनुपर्ने बताएका छन्। यदि नियम कुनै निश्चित स्वार्थका लागि मिचिएको प्रमाणित भए दोषीमाथि कारवाही हुनुपर्ने उनको माग छ। तर केवल आरोप मात्रै हो भने त्यसको पनि स्पष्ट निरूपण हुनुपर्ने उनको भनाइ छ। उनले एउटा सामान्य सुरक्षाकर्मीले लगाउने कपडा र जुत्ता खरिद गर्न समेत वर्षौं लाग्ने अवस्था आउनु गम्भीर प्रशासनिक समस्या भएको बताएका छन्। यसले एउटा ठूलो प्रश्न जन्माएको छ, सुरक्षा निकायका लागि आवश्यक सामग्री खरिद गर्न किन यति धेरै समय लागिरहेको छ? टेन्डर प्रक्रिया किन बारम्बार विवादमा पर्छ? खरिदको विवरण कसरी तयार हुन्छ? कुनै निश्चित समूहलाई फाइदा पुग्ने गरी नियम बनाइएको हो कि होइन? र विगतका खातामा रकम स्थानान्तरण गरिएको विषयमा समेत कुनै अनियमितता भएको छ कि छैन? यी प्रश्नको जवाब कागजात र अनुसन्धानबाट खोजिनुपर्ने देखिन्छ। आइजिपी निवासमा भएको भनिएको चोरी र प्रहरी खरिदमा भ्रष्टाचारको आरोपलाई लिएर विभिन्न प्रतिक्रिया आइरहेका छन्। तर सामाजिक सञ्जालको चर्चा आफैमा प्रमाण होइन। त्यहाँ उठेका दाबीलाई पनि आधिकारिक तथ्य र अनुसन्धानबाट परीक्षण गर्नुपर्ने हुन्छ। यही कारण यो विषयमा सबैभन्दा महत्त्वपूर्ण कुरा निष्पक्षता हो। आरोप लागेको व्यक्ति वा निकायलाई आफ्नो पक्ष राख्ने अवसर हुनुपर्छ। त्यस्तै आरोप लगाउने पक्षसँग प्रमाण भए त्यो पनि सम्बन्धित निकायले अध्ययन गर्नुपर्ने हुन्छ। यदि प्रहरी खरिदमा अनियमितता भएको प्रमाणित हुन्छ भने दोषी जोसुकै भए पनि कारबाही हुनुपर्छ। यदि त्यस्तो अनियमितता भएको छैन भने त्यसबारे पनि तथ्य सार्वजनिक गरेर अन्यल अन्त्य गर्नुपर्छ। त्यस्तै आइजिपीको निवासबाट 3 करोड भन्दा बढी रकम चोरी भएको दाबीको पनि यथार्थ बाहिर आउनु आवश्यक छ। चोरी भएको हो भने घटनाको पूर्ण अनुसन्धान हुनुपर्छ। रकमको स्रोतबारे प्रश्न उठेको हो भने त्यसको जवाब पनि प्रमाणसहित आउनुपर्छ। अहिले यो विषय एउटा व्यक्ति वा एउटा संस्थाको मात्र प्रश्न होइन। यो राज्यको पैसा कसरी खर्च हुन्छ, सुरक्षा निकायको खरिद प्रक्रिया कति पारदर्शी छ र उच्च पदमा रहेका व्यक्तिमाथि गम्भीर आरोप लाग्दा छानबिन कसरी निष्पक्ष बनाउने भन्ने प्रश्न हो। अब नजर सम्बन्धित निकायतर्फ छ। के सांसद खगेन्द्र सुनारले माग गरे जस्तै उच्च स्तरीय छानबिन समिति बन्छ? के आइजिपी निवासमा भएको भनिएको 3 करोडको चोरीको वास्तविकता सार्वजनिक हुन्छ? के प्रहरीका जुत्ता र लाठी खरिदमा भएको भनिएको अनियमितताको सत्य बाहिर आउँछ? के ठेकेदार र प्रहरी अधिकारी बीचको सम्बन्धमाथि छानबिन हुन्छ? र गृहमन्त्री, गृह सचिव तथा प्रहरी महानिरीक्षकको राजीनामा वा निलम्बनको मागले अब कुन रूप लिन्छ? यी प्रश्नको जवाब राजनीतिक भाषणले होइन, प्रमाण र निष्पक्ष अनुसन्धानले दिनुपर्छ। अहिलेका लागि यति मात्र भन्न सकिन्छ, आरोप गम्भीर छन्, प्रश्न गम्भीर छन् र जवाब पनि गम्भीर ढङ्गले खोजिनुपर्छ। आरोप सही भए दोषीमाथि कारवाही हुनुपर्छ, आरोप गलत भए त्यसको पनि स्पष्ट खण्डन तथ्यसहित हुनुपर्छ। किनकि अन्ततः जनताले खोजेको कुरा आरोप वा प्रत्यारोप होइन, सत्य, पारदर्शिता र जवाबदेहिता हो।
Extreme sense every day. Extreme sense every day. मैदानमा आगो बाल्ने एनर्जी, सफलताको मात्र एउटा रेसिपी, हाई भोल्टेज जस्तै आगो बिजुली, एभ्री डे एड्रेनालिन जिन्दगी। छैन कुनै अल्छी पनिया, छैन कुनै शङ्का, छैन डर, छैन त्रास, छैन कुनै पनि धक्का। हाम्रो एनर्जी so wild, छैन कुनै नि so wild. Yeah, we be going all around with the energy of hound. थाकिँदैन हामी कहिले पनि, yeah. मैदानमा एनर्जी एभ्री डे, छुन निलो आकाश चाहिन्छ निलो नै। Extreme energy from the Himalaya. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the time. Extreme energy, extreme चाहिन्छ every day. Extreme energy, extreme all the